चलचित्र निर्माता सङ्घको नयाँ कार्यसमितिको लागि निर्वाचनको आज मनोनयन दर्ता कार्यक्रम सकिँदै गर्दा अध्यक्ष पदमा निर्विरोध रूपमा हाम्रो आकाश दाई, आकाश अधिकारीज्यू निर्वाचित हुनुभएको छ। सर्वप्रथम उहाँलाई फिल्म खबरको तर्फबाट बधाई।
धेरै धेरै धन्यवाद। सबैभन्दा पहिलो कुरा, यो धेरै वर्ष यता चलचित्र निर्माता सङ्घमा सधैँ भनौँ न दुईजना तिनजना मिलेर लड्ने एउटा थियो। मेरो पनि चाहना यही थियो कि यसपटक यदि मैले 22 वर्ष फिल्म इन्डस्ट्रीमा साँच्चै नै एउटा भनौँ न निस्वार्थ भावनाले चलचित्र क्षेत्र राम्रो हुनुपर्छ भनेर मैले 22 वर्ष लागेको हो भने डेफिनेटली मेरो चुनाव हुन्न होला जस्तो लागेको थियो मलाई। योभन्दा पहिला म महासचिव, निर्देशक समाजको महासचिव पनि आएँ, त्यहाँ मेरो चुनाव भएन। एकचोटि भएको थियो। एकचोटि चुनाव हुँदाखेरि 97 भोट खसेकोमा मेरो 94 अनि मेरो मित्रको 3 भोट खसेको थियो। त्यसपछि मेरो कहिले पनि चुनाव भएन। म उपाध्यक्षमा पनि आएँ, महासचिवमा पनि आएँ, मेरो कहिले पनि चुनाव भएको थिएन। र यसपालि पनि मैले भनेको थिएँ म बाहिरै बस्छु भनेर सोच्थ्यो, तर फिल्म इन्डस्ट्रीमा म लगायत धेरै को के छ भने कम्प्लिट सिनेमा नै पेसा हो। त्यसले गर्दाखेरि यसो हेर्दाखेरि कि पेसा बच्नु पर्यो कि होइन भने धेरै साथीहरूले छोडे जस्तो देश छोड्नु पर्यो भनेपछि why not एकचोटि हामी गएर आफै ट्राई गरौँ भनेर अनि मैले ल यसपालि म आउँछु भनेको थिएँ। सम्पूर्ण साथीहरूलाई अझै 3 गते तर हाम्रो यो जुन मनोनीत राख्ने र अनि टाइम त ओभर भइसक्यो र मलाई जहाँसम्म लाग्छ निर्विरोध ल्याइदिनु भयो। त्यस कारणले सम्पूर्ण चलचित्र क्षेत्रलाई, सम्पूर्ण फिल्म इन्डस्ट्रीलाई नै म धन्यवाद दिन चाहन्छु कि जुन मैले एउटा निस्वार्थ रूपबाट गरेको थिएँ त्यो कामको साँच्चै नै यो मलाई यो मेरो 22 वर्षको फिल्म इन्डस्ट्रीको योगदानको उपहार स्वरूप आज तपाईँहरूले यो पोस्टमा निर्विरोध ल्याइदिनु भएकोमा वान्स अगेन फेरि इन्टायर फिल्म इन्डस्ट्रीलाई thank you so much भन्न चाहन्छु।
दाइ, अब भोलि चुनावको दिन बाँकी छ, सदस्य र उपाध्यक्ष लागि चुनाव हुँदैछ। निर्वाचित भइसकेको पछाडि अब पहिलो एजेन्डा के हुन्छ दाइको, अब निर्माता सङ्घको एज अ अध्यक्ष आइसकेको हिसाबले?
म के भन्न चाहन्छु भने मैले पहिल्यै यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि धेरै एजेन्डाहरू कलेक्ट गरेर राखिएको छ। मैले आजभन्दा 1.5-2 महिना अगाडि नै मैले 17वटा पोइन्ट्स मैले फेसबुकबाट पनि सार्वजनिक गरेको थिएँ र धेरै मिडियाको मार्फत पनि आएको थियो। त्यही पोइन्ट मध्येबाट कुनलाई फर्स्ट प्रायोरिटी दिने भन्ने कुरा हाम्रो जुन पनि नयाँ नियुक्त कार्य समिति आउँछ त्यो कार्य समिति बसेर एउटा एजेन्डा बनाइन्छ र एजेन्डा wise, time frame wise हामी अगाडि बढ्छौँ। त्यसमा सबैभन्दा पहिला सम्पूर्ण फिल्म इन्डस्ट्रीलाई र निर्मातासँग सरोकार राख्ने सङ्घ संस्थासँग, जुन चलचित्रसँग सरोकार राख्ने सङ्घ संस्थासँग बसेर एकचोटि छलफल गर्छौँ, के गर्दाखेरि बेटर छ होइन। त्यसले गर्दा त्यही पोइन्टलाई लिएर अगाडि जान्छौँ। सबैभन्दा इन्टरनल पहिला नेसनल भित्र देशभित्र के स्थिति छ र त्यसको आवश्यकता के छ, पहिला हामी नेसनललाई प्रायोरिटी दिन्छौँ, त्यसपछि मात्रै अनि बल्ल इन्टरनेसनल सोध्छौँ।
विभिन्न राजनीति हुन्छ चलचित्र क्षेत्रभित्र, पोलिटिकलाइजले राम्रै छोएको छ। यो विषय बिचमा आकाश अधिकारीलाई नेतृत्वमा ल्याउन दिन हुन्न भन्ने एउटा टोली पनि सक्रिय थियो। समयले अब दाईको त्यो अगाडि फ्रन्टमा आउन सकेन, दाई आउनुभयो। भोलिको दिनमा त्यो गेम खेल्नेहरूलाई तिनीहरूलाई मिलाएर हिँड्दा जस्तो हिजोका दिनमा निर्माता सङ्घ जस्तो लथालिङ्ग ताबुङ्ग भयो भन्नेहरूलाई पहिलो उपहार तिनीहरूको लागि पहिलो जवाफ चाहिँ दाईको तर्फबाट के हुन्छ?
मेरो चाहिँ के छ भने कुनै पनि चिजको राम्रो काम गर्नुहोस्, त्यसको परिणाम राम्रै हुन्छ भन्ने नै हो। त्यसले गर्दाखेरि जब फिल्म इन्डस्ट्रीमा म लगायत मेरो सम्पूर्ण टिम आउनेछ निर्माता सङ्घमा, डेफिनेटली हामीले एउटा यस्तो म्यासेज दिएर जान्छौँ। त्यो कुरालाई अहिले म चाहिँ मैले भने नि म एक्लो उद्घोषण गर्नुभन्दा पनि म इन्टायर टिमलाई लिएर हामीले एउटा कार्यतालिका निकाल्नेछौँ। त्यही कार्यतालिका अन्तर्गत हामीले काम गर्दै जानेछौँ। र जुन आजभन्दा 7 वर्ष अगाडि मैले यस्तो हुनुपर्छ, बलिउड, हलिउड लगायत विभिन्न विकसित मुलुकहरूमा यस्तो खालको बक्स अफिस छ भनेर एउटा खाका कोरेर लगेर फिल्म डेभलपमेन्ट बोर्डमा बुझाउने मान्छे म हो। र त्यसपछि त्यो के उसको बक्स अफिसको कस्तो फिचर हुनुपर्छ, त्यसको सफ्टवेयर के हुनुपर्छ, त्यसले के के किसिमलाई चाहिँ नि भनौँ न इन्टरेक्ट गर्छ भन्ने किसिमको फिचर बनाउने अथवा त्यसको खाका बनाउने एउटा समिति विकास बोर्डले गरेको थियो र क्रिएट गरेको थियो। त्यसमा पनि म वान अफ the member थिएँ, सदस्य थिएँ। त्यसले गर्दाखेरि यो चिजलाई प्रायोरिटीको रूपमा जाँदाखेरि सबभन्दा पहिला मैले दिएको चाहिँ के हो भन्दाखेरि मेरो चाहना चाहिँ बक्स अफिस यथाशीघ्र आउनु पर्यो फिल्म इन्डस्ट्रीमा। त्यसको साथसाथै अन्य धेरै कुराहरू छन् जसलाई हामी पोइन्ट वाइज अगाडि लिएर आउँछौँ।
दाइको कार्यकाल सफल रहोस्, शुभकामना दाइ।
धेरै धेरै धन्यवाद। सम्पूर्ण फिल्मीखबर.com हेरिरहनु हुने मेरा समर्थक, मेरा मित्र, मलाई साथ दिने अथवा मेरा आफन्त साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो निर्विरोध नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष पोस्टमा मलाई निर्विरोध ल्याउनु भएकोमा फेरि इन्टायर सम्पूर्ण फिल्म इन्डस्ट्री लगायत मेरो शुभचिन्तक सबैलाई धन्यवाद दिन चाहन्छु।